ललितपुरकी सानुमायाले 2015 सालमा भएको पहिलो संसदीय निर्वाचनदेखि अहिलेसम्मका सबै निर्वाचनमा मतदान गर्दै आएकी छिन्। पञ्चायत बहुदलदेखि गणतन्त्रका निर्वाचनमा मतदान गरेकी उनलाई यो पटकको निर्वाचनमा त्यति चासो नै छैन।
अब भोट हाले अनुसार हामीले पनि सहयोग गर्नु पर्यो नि त, होइन र?
काम चाहिँ गर्दैनन् है?
गर्दैन। उनीहरूलाई भोट चाहियो भने नमस्ते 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 गर्नु आउनुहुन्छ, अनि भोट दियो उनीहरू जित्यो उनीहरू राजा।
सानुमाया मात्र होइन, ललितपुरमा भेटिएका अन्य ज्येष्ठ नागरिकमा पनि दल र उम्मेद्वारप्रति गुनासो नै गुनासो छ। पञ्चायतदेखि बहुदल र गणतन्त्रको निर्वाचनका साक्षी यो उमेर समूहका मतदाताहरूमा देशले यो निर्वाचनपछि पनि काँचुली फेर्ने कुनै आशा नै नरहेको बताउँछन्।
खै नयाँ आयो भने त अलिकति केही विचार गरौँला, विचार हुन्छ। अब पुरानो भयो भने त यही देखिहाल्यो नि। नयाँ कोही आउनुहुन्छ भने अब के गर्नुहुन्छ उहाँहरूले, होइन उ गर्नुहुन्छ। अब पुरानो त अब यही देखिएन होइन, कतिजना आउनुभयो कतिजना उ गर्नुभयो, त्यही भयो।
तपाईँ हेर्नुहोस् न, अहिले जति पनि दल छ, माओवादी, काङ्ग्रेस, एमाले, उसको पार्टीमा ऊ पस्छ, नीति खल्तीतिर उनीहरूसँग मिलेर काम गर्ने, कहिले काङ्ग्रेससँग कहिले एमालेसँग, कसको नीति ठिक छ यहाँ? नीति जम्मै खल्तीमा, अनि काम जे गरे पनि हुने।
हुँदैन, यहाँ विकास छैन। मलाई त आशा चाहिँ नि कोही पनि छैन। यहाँ एउटा कारखाना भयो भने कति मान्छे पाल्छ यहाँ नेपालमा? खोइ पालेको?
चुनाव जित्नका लागि जे पनि गर्ने र जस्तो आश्वासन दिन पछि नपर्ने दलहरूले सत्ताको बागडोर सम्हालेपछि सुशासन र विकास भन्दा पनि स्वार्थ केन्द्रित बन्दा आम मतदातालाई निर्वाचनले आकर्षित गर्न सकेको छैन।
दल भनेपछि मलाई साह्रै वाक्क भयो कि रिसी उठ्ने। आफू राजनीति भने कस्तो हुनुपर्छ भने तपाईँको राजनीति भने देश र जनताको माया हुनुपर्छ, आफ्नो स्वार्थीको लागि राजनीति होइन।
यो सिस्टमै काम छैन। कुनै मान्छे निर्वाचन गरेर काम भन्ने नै होइन। यिनीहरूलाई 850 लाख खर्च कहाँबाट ल्याउने?
जीवनको उत्तरार्धमा पुगेका ज्येष्ठ नागरिकको बोलीमा देखिएको निराशाले उनीहरूको भोगाईलाई प्रष्ट पार्दछ। अबको युवा र तन्नेरी पुस्तामा पनि यही निराशा छाए लोकतन्त्रको भविष्य खतरामा पर्ने कुराको हेक्का नेताहरूले राख्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम शाक्यका साथ सन्दीप शर्माको रिपोर्ट।